अब हामीले यस सन्दर्भमा फागु भनेको के हो, होली भनेको के हो त्यो बुझ्नुपर्छ। नेपालको पहाडी खण्ड र नेपाल मण्डलमा किन अघिल्लो दिन माने, नेपालको चाहिँ मधेसमा किन भोलिपल्ट माने, किन यो विभेद भयो, किन एउटा भएन भन्ने कुरो प्रष्ट हुनुपर्छ। र त्यो फागु भनेको के हो भने नेपालको पहाडी भेगमा र नेपाल मण्डलमा फागु भन्दछ र भारत र चाहिँ नेपालको मधेसमा होली भन्छ। किन त्यसो भने भन्दाखेरि अब यो फाल्गुन शुक्ल पूर्णिमाको दिनमा मनाइने रङ्ग महोत्सव हो यो। र अब नेपालको पहाड र नेपाल मण्डलमा चाहिँ फाल्गुन शुक्ल पूर्णिमा व्रतको दिनमा यो फागु मनाइन्छ। फाल्गुन शुक्ल पूर्णिमाको दिनमा मनाउने हुनाले यसलाई चाहिँ फागु भने। अब फागु पूर्णिमा भन्दा एक हप्ता अगाडि फाल्गुन शुक्ल पक्षको अष्टमी तिथिदेखि यो फागु सुरु हुन्छ। अब यसमा चाहिँ नि हनुमान ढोकाको चाहिँ नि गद्दी बैठक र बसन्तपुरमा पञ्चाङ्ग निर्णायक समितिले हेरेको साहित्यमा त्यसमा चिर उत्थान भनेको चिर गाडिन्छ। चिरको के को त मेलको बोट, मेल भनेको जङ्गली नस्पति हो, त्यसको चाहिँ हाँगो ल्याएर त्यसमा विभिन्न रङ्गीचङ्गी कपडाहरूको टालो राखेर अनि चिर ठडाइन्छ, त्यसलाई चिर उत्थान भनिन्छ संस्कृतमा। त्यसपछि फागु सुरु भयो। अनि फागु पूर्णिमाको मध्यरातमा त्यो चिरलाई ढालेर त्यसलाई दाह गरिन्छ, त्यसलाई चिरदाह भनेर भन्दछ। अनि मधेसमा त्यसैलाई होलिका दहन भन्छ। फेरि त्यो होलिका दहन भनेको अब त्यो किन चिर ठडाइयो त भने कुनै बेला गोपिनीहरू निर्वस्त्र भइकन आफूले लगाएको लुगा पाखामा राखेर यमुनामा निर्वस्त्र भएर जलक्रीडा गर्दै थिए। भगवान् कृष्णले थाहा पाउनु भयो गोपिनीहरूको चाहिँ कपडालाई हरण गरेर अनि कदमको रुखको हाँगामा चाहिँ झुन्ड्याएर अब बाँसुरी बजाएर मक्ख पर्न थाल्यो। अनि गोपिनीहरूले बल्ल थाहा पाए, ओहो हाम्रो लुगा त कृष्णले हरण गरेर लगेको रहेछ। कोही पानीमा डुबेका डुबे भए, कुनै हत्केलाले स्तन छोपेको छ, कसले योनि छोपेको छ, लो हाम्रो वस्त्र चाहिँ देऊ भनेर अनुनय विनय गर्छ। र चाहिँ भगवान् कृष्णले ती गोपिनीहरूको वस्त्र हरण गरेको प्रतीक स्वरूप अनि चाहिँ अहिले चिर उत्थान गरेको रङ्गीचङ्गी कपडा भन्ने छ। अब यो त कथा भयो, तर चिरहरणको चाहिँ नि दार्शनिक पक्ष के हो भन्दाखेरि परब्रह्म परमेश्वरबाट जीव प्रकट भएको छ, तर जीवले अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने बिर्सन्छ। मायाको कारणले, अज्ञानको कारणले मै हुँ जन्मनी मर्ने भन्न ठान्छ। र जब मायाको आवरण हटेपछि अनि त्यो जीवलाई अहम ब्रह्मास्मि भन्ने बोध हुन्छ भन्ने यो दर्शन हो। चिरहरण भयो अनि भगवानको रासलीला हुन्छ। रासलीला भनेको भगवान कृष्ण चाहिँ बिचमा बाँसुरी बजाएर नाच्ने अनि वरिपरि चाहिँ गोपिनीहरू नाच्ने। त्यसमा भगवान भन्ने सख्य भाव भने भगवान कृष्ण हाम्रो साथी हो भनेर सबै भगवानमय भनेर नाचेको छ। त्यहाँ चाहिँ रङ्ग महोत्सव हुन्छ त्यो रासलीला। र नेपालको पहाड खण्डमा चाहिँ नि पूर्णिमा व्रतको दिनमा फागु पूर्णिमा मनाइन्छ। र नेपालको पहाड खण्ड र चाहिँ नेपाल मण्डलमा मनाउने जुन फागु हो त्यो चाहिँ नि रासलीलासँग सम्बन्धित छ। त्यसपछि होलिका भनेको एउटा राक्षसनी हो। होलिका भनेको एउटा राक्षसनी, जस्तो अब भगवान् कृष्ण जन्मनुभयो गोकुलमा, उसलाई मार्नलाई पुतना राक्षसनीलाई आफ्नो स्तनमा चाहिँ नि बिख दलेर अनि को जन्मेको छ बालकहरू, उनलाई चाहिँ दुध खुवाउने, दुध खुवाउँदाखेरि स्तनपान गर्दाखेरि बिख खान्छ, बालकहरू मरिहाल्छ। तर पुतनालाई त भगवान् कृष्णले मारिदिनु भयो। पुतनाले दुध खुवायो तर पुतनाको प्राण अनि भगवान् कृष्णले हरण गराउनु भयो। जस्तै अब हिरण्यकश्यपु भनेको एउटा असुर, ऊ चाहिँ वैदिक संस्कृतिको विरोधी, तर हिरण्यकश्यपुका चाहिँ छोरा भक्त प्रहलाद भगवान् विष्णुका भक्त भए। अनि त्यो प्रहलाद भक्तलाई मार्नको लागि चाहिँ नि टोकरीभित्र विषालु सर्प दिएर पठाएको छ। तर यसो टोकरी ओगारेको थियो, विषालु सर्प त फुलको माला भयो। त्यो त होलिका एउटा राक्षसनीले पठाएको छ भक्त प्रहलादलाई मार्नको लागि, तर उसलाई त दहन गरिसक्यो।
उसलाई चाहिँ दहन भयो। त्यही कारण होलिका दहन गरेको भोलिपल्ट, होलिका दहन भएको उपलक्ष्यमा भोलिपल्ट भारत र चाहिँ नेपालको मधेसमा होली खेल्ने। भने होलीको सम्बन्ध होलिका दहन राक्षसीको दहनसँग छ, फागुको सम्बन्ध भगवान कृष्णको रासलीलासँग सम्बन्ध छ। अनि नेपालको पहाड खण्ड र नेपाल मण्डलमा पूर्णिमा व्रतको दिनमा फागु खेल्ने, भारत र मधेसमा चाहिँ नि होलिका दहनको भोलिपल्ट खेल्ने। त्यही कारणले अब यहाँ 2078 सालको चैत 3 गते बिहिबार फाल्गुन शुक्ल पूर्णिमा व्रत हो, पहाडमा चाहिँ त्यो दिनमा खेले र 3 गते बिहिबारको राति चिरदाह हुन्छ, त्यसैले होलिका दहन भन्छ। होलिका दहनको भोलिपल्ट अनि मधेसमा होली खेले। त्यसको चाहिँ विभेद त्यस्तो। होलीको सम्बन्ध होलिकासँग छ, फागुको सम्बन्ध भगवानको रासलीलासँग एकाकार। यो रङ्ग महोत्सव हो, यो रङ्ग महोत्सव हो। अनि फेरि किन चाहिँ नि मङ्सिरमा, पुसमा, माघमा यो फागु भएन? मङ्सिरमा त घामैको चटारो छ, पुस माघमा त चाहिँ जाडो छ र पुस 15 देखि पृथ्वीको उत्तरी गोलार्धमा दिन लामो हुँदै जान्छ। अनि माघको 15 गतेदेखि दिन घमाउन थाल्छ। फागुनको 15 गतेदेखि त घमाइलो हुन्छ। घमाइलो भनेको रमाइलो हो, घमाइलो भनेको रमाइलो। अब अहिले आरू फुल्न थाल्यो, आरू बखरा फुल्न थाल्यो, नास्पति फुल्न थाल्यो। पुस माघमा चाहिँ जाडोले कठङ्ग्रिएका, तुसारोले खाएका चाहिँ नि बोट बिरुवाहरू पलाउन थालेको छ। प्रकृतिमा एउटा बहार आएको छ। प्रकृतिमा बहार आएको चाहिँ नि हुनाले मान्छेको चाहिँ अङ्ग प्रत्यङ्ग पनि स्फुरण हुन थालेको छ। अनि रङ्ग महोत्सव। अब अहिले त सबै विषादी मिसिएको चाहिँ रङ छ, उहिलेको त हर्बल अर्ग्यानिक, त्यसले गर्दाखेरि छालाजन्य रोगहरूलाई निको बनाउने। अनि एउटा उत्सव भएपछि साइकोलोजिकल ट्रिटमेन्ट भयो। अहिले युरोप अमेरिकामा त्यो भौतिक विलासिता सुर्लुम्ममा डुबेको छ, कुनै किसिमको चाहिँ नि आवश्यकता बाँकी छैन, जे खोजे त्यो पाइन्छ। तर त्यहाँ शरीरको रोगी होइन, मनोरोगी धेरै छन् अहिले युरोप अमेरिकामा। किन त? उनीहरू सन्तुष्टि छैन, उनीहरू मजासँग हाँस्न सक्दैन। हाँसो पनि एउटा टनिक हो, सधैँ सिरियस भइरहन्छ। सिरियस भएपछि मान्छेको मुटु खुम्चँदै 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 त्यो भल्भले कामै गर्दैन। कदमको साथै हाँसे पनि नक्कली हाँसो, अलिकति विषादी राखेर आँप पकाएको जस्तो। तर रङ्ग महोत्सवमा के हुन्छ, प्रफुल्ल भएर चाहिँ मुटु फुल्छ, अनि त्यसपछि प्रफुल्ल भएर हाँस्न सक्छ। यो चाहिँ वैज्ञानिक छ, यो विज्ञान पनि छ, मनोविज्ञान पनि छ। र विभिन्न किसिमका चाहिँ नि, हुन त अहिले चाहिँ अबिरको प्राधान्यता छ, तर भने पनि विभिन्न किसिमका रङहरू, किन भगवान् सूर्यका चाहिँ किरणमा 7वटा किरण छन्। जस्तो अब हामी तिहारमा चाहिँ सप्तरङ्गी टिका लगाउँछौँ, यहाँ पनि सप्तरङ्गी विभिन्न किसिमका चाहिँ रङहरूको प्रयोगले छालाजन्य रोग चाहिँ निको बनाउने। अनि यसमा फेरि गाँजाको चाहिँ नि गेडाको भाङ, त्यसको घट्टा खाने, सर्बत खाने, त्यो खाएपछि त्यसले पेटको चाहिँ कृमिहरूलाई नाश बनाइदिन्छ, मान्छेलाई पनि अलिकति उन्माद बनाउँछ। अनि फेरि अर्को कुरो, दसैँमा हामी ठुला बडा कहाँ टिका थाप्न जाने, फागुमा ठुला बडा कहाँ टिका थाप्न जाने, ठुला बडालाई चाहिँ नि फागु लगाइदिने। उहिले त सामन्ती व्यवस्था थियो, तालुकदार मुखिया जिम्मल हाकिम कहाँ जमिनदारको मुखमा हेर्न सक्छ रैती दुनियाँले? हेर्नै सक्दै सक्दैन। तर भाङ खाएपछि उसको सुरु भयो, अनि जिम्मल बाजेको गालामा पनि दल्न सक्यो, चौधरीको गालामा पनि सक्यो, हाकिमको गालामा पनि कर्मचारीले चाहिँ दल्न सक्यो। एउटा मान्छेको उत्साह पनि आयो, आँट पनि आयो। रङले बाहिरको चाहिँ छालाजन्य रोग निको बनायो, अनि गाँजाको घट्टाले चाहिँ भित्रको कृमिलाई निको बनाइदियो, उसको शौर्यता बढ्यो, अनि उमङ्ग पनि छायो। अनि त्यसले गर्दाखेरि मान्छेको उमङ्ग भएपछि त्यो मरेका सेलहरू पनि चाहिँ जागृत भए, अनि मुटुको धमनी बढ्यो। मुटुको धमनी बढेपछि मुखमा चेहरामा राम्रो आयो, अनि गालामा पोतो आएपछि त अहिलेको जस्तो लाली पाउडर लाउनु पर्दै परेन, मुख त्यत्तिकै प्रफुल्ल भयो। भनेपछि यो चाहिँ विज्ञान सम्मत छ, यो मनोविज्ञान पनि छ र एक आपसको सद्भाव।
सद्भाव पनि छ। तर अब अहिले फागु होलीमा अलि विकृति छ। किनभने अघि नै मैले भने अहिलेको रङमा त रासायनिक मिसिएको चाहिँ केमिकल, त्यसले राम्रो गर्दैन। सुकिजा गाँड भन्छ, थपिजा गाँड भन्ने हुन्छ। अहिले त मोबाइल छाप्ने, हिलो छाप्ने, फोहोर पानी चाहिँ छाप्ने, त्यस्तो किसिमको अवस्था चाहिँ छ र विकृति छ। उहिले चाहिँ नि मर्यादापूर्ण होली अथवा फागु पनि मर्यादापूर्ण हुन्थ्यो। यहाँ नेवारहरूको कुरा गर्ने हो भने नेवारहरूको दाफा भजन फाल्गुन शुक्ल अष्टमीदेखि दाफा भजन गाउने, अनि एक आपसमा अनि यो चाहिँ राग गाउने, फागुको राग गाउने। राग गाएपछि एक आपसमा हैरे फक्क भने उसले उसलाई अबिर यसो फालिदियो, उसले अबिरलाई गालामा यसरी दल्ने होइन, अङ्ग स्पर्श नभइकन यसरी फालिदिने, छ्याप्ने। मर्यादा पूर्ण भयो कि भएन? त्यसलाई महिला महिला पनि खेल्थे, पुरुष पुरुष पनि खेल्थे। अहिले त महिला र पुरुष खेल्न थाल्यो। महिला र पुरुषमा पनि महिलाहरू त तिमी जस्ता चाहिँ केटीहरू हाफ प्यान्ट लाउने, हाफ प्यान्ट पनि पट्याउँदै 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 माथिसम्म ल्याउने, अनि टी सर्ट पनि चाहिँ बाँकटे टी सर्ट अर्धनग्न अवस्थामा बस्ने, हुलका हुल। अनि मञ्च खडा गरेर उहाँ गीत गाएको छ, काम उत्पादन गीत, अनि यहाँ हुर्रे भएर चाहिँ नाच्छ। त्यसो भएपछि अहिले अपहरण, बलात्कार, हत्या भन्ने छ। यसले अपहरण पनि निम्त्याउँछ, बलात्कार पनि निम्त्याउँछ, हत्या पनि निम्त्याउँछ। यो विकृति हो। त्यसको लागि चाहिँ जनता आफू पनि सचेत हुन पर्यो, सरकारले पनि नियन्त्रण गर्न पर्यो। हाम्रो हक अधिकार हो मनोरञ्जन गर्ने भन्दैमा नहुँदो नहुँदो गरेर मनोरञ्जन गर्न पाइन्छ? पाइँदैन। मर्यादित भएर चाहिँ नि हाम्रो चाडपर्वहरू मनाउनु पर्छ। त्यही कारण हाम्रो चाडपर्वहरू वैज्ञानिक छन्, यो मनोविज्ञान पनि छ। र अब यो फागु भनेको भगवान कृष्णको रासलीलासँग सम्बन्धित छ, होली भनेको होलिका दहनसँग सम्बन्धित छ। नेपालको पहाडखण्ड र नेपाल मण्डलमा पूर्णिमा व्रतको दिनमा फागु खेलिन्छ। मधेसमा चाहिँ नि होलिका दहनको भोलिपल्ट चाहिँ नि अनि फागु के अरे होली खेलिन्छ। त्यसको विभेद यो हो।